सबैमा नमस्कार, म रामाचार्य बोले। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा तरकारी ट्रनेल, मेरा मित्रहरू ट्रनेल यहाँ 25-30 लाखको ट्रनेल बनाउनु भएको छ उहाँ सरले। ल हेर्नुहोस्, यति मेहनत गर्नुभएको छ उहाँले, विदेशबाट पनि गरेर आउनुभएको, यही काम विदेशबाट गरेर आउनुभयो। अब यहाँ नेपालमा आएर यहाँ यही गरेर मैले यही गर्छु भनेर लाग्नु भएको छ। अब यो सम्बन्धी हामीले कुरा गर्छौँ। तरकारी अहिले 2-2.5 वर्ष भयो भनेपछि यो कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका अन्तर्गत 4 गजेडामा। अब हजुर मैले सरलाई कुरा गराउँछु, उहाँलाई अब मैले कुरा गर्न भन्दा पनि भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला हजुरलाई कस्तो भिडियो चाहियो भनेर। मैले पुरै सन्देशमूलक भिडियोहरू हजुरलाई मैले किसानलाई मैले यहीँ अन्तर्वार्ता लिएर कुरा गराएर ल्याएको छु भिडियोहरू। त्यो भएर चाहिँ नि हजुरले चाहिँ लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला भन्दै अब मैले कुरा नगरिकन किसानलाई नै कुरा गराउँछु। ल हजुरले भनिदिनु, शुभ नाम भनिदिनु हजुरको।
नमस्ते, मेरो नाम बलबहादुर राणा, मेरो घर बाणगङ्गा नगरपालिका वार्ड नम्बर 4 गजेडा हो।
हजुर, गजेडा
म काम गर्ने ठाउँ मेरो एरिया यो ठाउँ काम गर्ने ठाउँ भनेको यो
चम्कीपुर, एकदम चम्कीपुर पऱ्यो।
चङ्खीपुर पर्छ यो एरिया। र मैले अरू त के होइन, म विदेशमा अलिकति अनुभव गरेर केही काम सिकेर
अलि यता आउनुहोस्। त्यो भएर चाहिँ नि अब हजुरले भनिदिनुहोस्, अब यो विदेशमा हजुर जाँदाखेरि कुन देशमा जानुभयो र तरकारी खेती सम्बन्धी पनि उहाँ काम गर्नुभयो?
म विदेशमा खास म उसमै गएको थिएँ, कलिङमै गएको थिएँ। तर म भागेर इलिगल बसेर काम गरेँ मैले।
ए कुन देश?
म मलेसियामा
मलेसियामा। मलेसियामा इलिगल भएर पनि हजुरले तरकारी खेती काम गर्नुभयो?
त्यो तरकारी खेती काम गरेँ। अरू साथीहरू अझै उहीँ हुनुहुन्छ, हाम्रो साथीहरू।
उहीँ हुनुहुन्छ।
हजुर,
भनेपछि मेरा मित्रहरू उहाँ विदेश मलेसिया जानुभयो, इलिगलमा भएर पनि काम गरेर पनि उहाँले त्यही सिप मैले नेपालमा आएर गर्छु भनेर यति राम्रो गर्नुभएको छ। यहाँ गोबी, टमाटर सबै चिज छ। अहिले मैले हजुरलाई भिडियो देखाइदिन्छु। मैले प्रत्यक्ष गएर यो ट्रनेल कति लामोसम्म छ, ब्याकग्राउन्डमा पनि देख्नुभयो होला। ल भनिदिनुहोस् हजुरले, यो तरकारी खेती अन्तर्गत अब यहाँ कति वर्ष भयो अरे यो ट्रनेल बनाएर गर्नु लागेको?
यो टनेल बनाएको मेरो यहाँ 2.5 वर्ष भयो, 2.5 वर्ष भयो टनेल।
2.5 वर्ष भयो। भनेपछि ल भनिदिनुहोस्, अनि के भन्दै हुनुहुन्थ्यो?
हजुर, अरू हाम्रो भनेको अब सरकारले पनि अलिकति हामीलाई हेरिदिन पर्यो।
हो हो
सरकारले केही अनुदानहरू हुन त मलाई वडा नगरपालिकाबाट 70,000 50%को मलाई अनुदान परेको थियो पोहोर उसमा, अनि नगरेको होइन, गरिराखेको छ।
हजुर,
त्यही पनि अझै हामी धेरै लगानी हालिराखेछौँ हामीले होइन, आशामा अझै।
आशामा हुनुहुन्छ अझै पनि परुस होइन? हामी नेपालीले अब यहाँ यो
हजुर, अझै हामीलाई नेपाल केन्द्रबाट पनि आओस् हामीलाई होइन, प्रदेशबाट पनि आओस् होइन, अलिकति हामीलाई हामी जस्तो यी किसानलाई अलिकति हौसला दिन पर्यो सरकारले।
हो एकदम आओस्, एकदम राम्रो कुरो पर्नुपर्छ तपाईँ। हो त, हो त, हो मैले त्यही भिडियो बनाइरहेको छु। दक्ष किसानलाई, गरेको किसानलाई पाउनुपर्छ अनुदान। मैले भनेर भन्न चाहेँ, यहाँले गर्नुभएको छ। अब 25-30 लाख लगाएर ट्रनेल बनाउनु भएको छ। यदि दुःखले रात दिनै खेतमा हुनुहुन्छ, म खेतमा भेट गर्न भनेर आएँ, त्यो भएर चाहिँ नि यति यहाँ गर्नुभएको छ, गोबी गर्नुभएको छ, अब यहाँ टमाटर छन्, सबै छन् यहाँ।
हजुर हजुर,
त्यो भएर भन्नाले यो तरकारी खेती अन्तर्गत गरेपर त फाइदा छ नि,
गरे त फाइदा छ, किन नहुने हुन्छ।
छ।
तर बजार आफै बजार व्यवस्थापन अलि राम्रो भएन हाम्रो होइन, त्यो पनि बजार आफैले थाप्न पाए पर अझै राम्रो हुन्थ्यो।
बजार भन्नाले बजार अन्तर्गत यो भन्नाले खुला सीमा भएको भएर बारीको
हजुर, त्यो पनि हो, खुल्ला सिमाना भयो। एक त हाम्रो हामीलाई एकदमै भावै पाइँदैन।
त्यताबाट तरकारी आयो भने पनि हाम्रो तरकारी बिक्री कम हुन्छ,
हामीले तपाईँको 30 रुपियाँ किलो हामीले यहाँबाट दिन पऱ्यो भने उता 80-90 रुपियाँ किलो बेच्छन् बिचौलियाहरूले।
भाउै पाइँदैन, बेच्छन्। भनेपछि तपाईँले त यो सोच छ एकदम राम्रो, धेरै युरिया पनि हाल्नु भएको छैन, अर्ग्यानिक हो।
मेरो एक त अर्ग्यानिक हो मेरो यहाँ, त्यति मैले औषधिहरू।
हामीले नबुझेर नि खाना पर्ने त यही हो नि।
हजुर
2-1 रुपियाँ बढी महँगो पऱ्यो भने त सस्तो पायो भनेर त्यसका पछि जाने त होइन नि।
हजुर हजुर, तर मैले बजारमा भन्दा 10-20 रुपियाँ म कमै दिन्छु ग्राहकलाई, मेरो ग्राहकलाई, यहाँ आउनेहरूलाई म 10-20 रुपियाँ एकदमै कमै हो।
तर यो तपाईँले त कमाइदिनुहुन्छ। एकदमै राम्रो कुरो, एकदमै राम्रो कुरो। यो हजुर सर मोबाइल नम्बर छ, कसैले तरकारी किन्छु भनेर आएर यहाँ आएर पाइयो?
मोबाइल नम्बर त्यही मेरो उसमा छ, त्यही कण्ठ छ, 9749731751 मेरो मोबाइल नम्बर 9749731751।
हजुरलाई कण्ठ छ? ल भनिदिनुहोस्। ल ल ठिक छ, 51 भनेर यो नम्बरमा हजुरले तरकारी चाहियो रे भने कन्ट्याक्ट गरेर यसमा पनि आउन सक्नुहुन्छ।
हजुर
उहाँले यो ट्रनेल तरकारी भएको र हमेसा तरकारी हुन्छ यहाँकोमा।
हजुर, सिजन अनुसारको बिउहरू चाहियो भने पनि बिउ लहरे बालीहरू यस्तो।
भनेपछि हजुर बिउ, अनि तपाईँको त बिउ उमारेको प्याकेटमा पनि उसमा राखेको पनि त रहेछ नि होइन?
हजुर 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 हजुर,
त्यो पनि पाइँदो रहेछ। त्यो पनि भनिदिनुहोस्। भन्नाले बिरुवा लगाएर काँक्रा अथवा टमाटर सबै बिरुवा पनि पाइन्छ, सबै पाइन्छ।
काँक्रा घेरा हजुर सबै बिरुवा पाउँछ, सबै सिजन अनुसारको।
भनेपछि ल भनिदिनुहोस् अब हजुर आएर यहाँ विदेशबाट आएको काम देखाउनु भयो, यहाँ गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब त्यसो भने हाम्रा नेपालीहरू विदेश गएको गई गएको गई हुनुहुन्छ, विदेशमा गएर बस्ने कति हो, 4-6 वर्ष 10 वर्ष हो।
हजुर, त्यति हो,
त्यसपछि त आउनु त यहाँ आएर बस्नु त आफ्नो जन्मभूमि नेपालमा हो।
आफ्नै नेपालमा।
भनेपछि के भन्नुहुन्छ, यहाँ आएर आफूले उहाँ जानेको काम यहाँ आएर गर्दा त राम्रो रहेछ नि, तपाईँले गर्दै हुनुहुन्छ।
हजुर, मैले के भन्न चाहन्छु भने हाम्रो विदेशमा बस्ने साथीभाइ दाजुभाइ सबै होस्, सबैलाई त्यहाँ सिप सिकेर आउनुहोस्।
ल भन्नुहोस्।
आफ्नो देशमा आएर केही गर्नुपर्छ। सधैँ विदेश त हामी बस्न सकिन्न होइन, आफ्नो देशमै केही गर्नुपर्छ।
हो,
जे सिप सिकिन्छ आफ्नो देशमा लाज नमानिकन गर्ने, सबैले लाज मान्नु हुँदैन।
कति राम्रो कुरो। ल हेर्नुहोस् है, हुन्न
लाज मान्यो कि मान्छे अब माथि उँभो लाग्न सकिन्न।
सकिन्न। ल हेर्नुहोस् है, कति के भन्दै हुनुहुन्छ सुन्नुहोस्। उहाँले
लाज भनेको कसैले मान्नु हुँदैन साथीभाइहरूले। यहाँ आएर जसले पनि जो पनि आए पनि उहाँ सिकेको सिप नेपालमा देखाउन पर्छ।
देखाउन पर्यो, हेरिदिनु पर्यो।
नेपाल सरकारले पनि हेरिदिनु पर्यो। त्यसमा फेरि हाम्रो मिडिया साथीहरूले पनि आएर तिनीहरूको बारेमा केही प्रचारहरू गरिदिनु पर्यो।
एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा गर्नुभएको छ उहाँले, एकदमै राम्रो कुरा गर्नुभएको छ। मेरा मित्रहरू, उहाँले भन्दै हुनुहुन्छ म विदेशमा गएर यही तरकारी खेती सम्बन्धी मलेसियामा काम गरेँ, त्यही सिप मैले आएर हामी घर परिवार फ्यामिली बसेर यहाँ गर्दैछौँ। 25-30 लाखको टर्नेल बनाएर र तरकारी खेती गर्दै हुनुहुन्छ। त्यो भएर चाहिँ उहाँले आफै भन्दै हुनुहुन्छ, सुन्नुहोस्, त्यो भएर विदेश बस्नु त 400 वर्ष हो, यहाँ आएर केही गर्नु होला, खालि नबस्नु होला भनेर र उहाँले भनिसक्नु भएको। अब हजुरको यो बोरकाउली, बन्दकोपी, अब यो टर्नेलभित्र अब साना साना बिरुवा, अब यो सिमी, मैले टर्नेलका तरकारीहरू सबै देखाउँछु अहिले।
हजुर, यो ब्रोकाउली बन्दाकोपी छ, यो सेमी हो, यो हिउँदे सेमी हो। यो टमाटर हो, यता टमाटर लगाएको छु।
टमाटर अब
यो मैले बर्खाको लागि लगाएको टमाटर हो।
ठ्याक्कै अब बर्खामा तयार हुन्छ, यसको त भाउ पाउनुहुन्छ हजुरले।
हजुर, भाउ राम्रो भाउ हुन्छ बर्खाको लागि।
हो, त्यही त मलाई म यही यसैमा पनि खुसी छु के भने पनि हजुरहरू किसान गरेका मान्छेको भिडियो मैले कमसेकम 500वटा भिडियो बनाएँ होला, यस्तै हजुरहरू गरेको दक्ष किसानलाई।
हजुर हजुर,
त्यो भएर यसमा यो हजुरले गर्नुभएको छ, लाग्नुभएको छ। यो टमाटर अहिले बिरुवा ठ्याक्कै लगाउनु भयो, यो बिरुवा उत्पादन घरै आफै बिउ ल्याएर निकाल्नु आफै आफै गर्नुभयो नि त।
आफैले उत्पादन आफैले हो। मैले बाहिरबाट बिरुवा किन्दैन, आफैले उत्पादन गर्छु बिरुवाहरू सबै।
भनेपछि ठ्याक्कै मौसम हेरेर कतिखेर भाउ पाइन्छ भन्ने किसिमले गर्नुहुन्छ।
मौसममा हजुर, त्यही हो।
भनेपछि हजुरले
आफ्नो सिजन पकड्न सक्नु पर्यो। बिसिजनको त नेपालमा अलि गाह्रै छ निकाल्न, धेरै गाह्रो हुन्छ। तराई क्षेत्रमा अलिक गाह्रै हुन्छ।
गाह्रो छ, हो
गर्मी मौसममा हुने चिजहरू निस्किन्छ, तर टमाटर पनि निस्किन्छ तर त्यस्तो आफ्नो सिजनमा जतिको राम्रो निस्किँदैन, त्यही हो तराईमा।
निस्किन्छ निस्किँदैन। भनेपछि यति ठुलो टर्नेल छ मेरा मित्रहरू, मैले यो टर्नेल अहिले देखाइदिन्छु। त्यसो भने भनिदिनुहोस् हजुरलाई, के भन्दै हुनुहुन्थ्यो, राज्यबाट हामी यो तरकारी खेती गर्ने मान्छेलाई अलिकन हामीलाई हेरिदिनुपर्छ अथवा नगरपालिकाबाट, वाडाबाट, प्रदेशबाट, राज्यबाट भन्दै हुनुहुन्थ्यो।
हजुर,
अब हजुरलाई चाहिँ यसमा अनुदानका कार्यक्रमहरू दिएबर, सहुलियत दिएबर केमा दिए जस्तो लाग्छ हजुरलाई, ल भनिदिनुहोस्। अब
मलाई त अब हामीलाई त मेन कुरा त अब त्यही उसकै नै अभाव पर्छ हामीलाई, लगानीकै मेन हामीलाई।
लगानीको त हजुरको त अब 3-4%मा लगानी ऋण दिएर गर्ने खोज्ने भन्नुभएको हो कि अथवा
हजुर, त्यही खोज्नेको। अब त्यस्तो त पाइँदैन भन्छ। अब कृषि ब्याङ्कमा गइयो सोधियो, त्यसमा अहिले त्यो पहिलाको 3%ले ऊ दिन्छ भन्थ्यो, लोन दिन्छ भन्थ्यो, त्यो दिँदैन अरे अहिले नेपाल सरकारले, त्यो बन्द भयो भन्छ।
सोध्नु भएको हो? दिँदैन अरे।
अब त्यो अब पाइँदैन आफ्नै।
एकदमै अब त्यो किसानको समस्या। ल हेर्नुहोस् है, उहाँले अब यत्रो टर्नेल 30 लाख लगाएर टर्नेल त बनाउनु भएको छ, तर उहाँले अझै पनि मैले यसमा तरकारी खेती गर्छु र यसैलाई व्यवस्थित गरेर गर्छु भन्नुभएको, टर्नेल अझै
हजुर, अझै व्यवस्थित तरिकाले गर्नुपर्ने हो यसलाई। अझै भएन यो अलि राम्रोसँग, हावा चल्यो भने यो सबै उडाइदिन्छ क्या।
फालिदिन्छ। हो, तर वनमा टर्नेल छ यो, तर हावाले चाहिँ नि अलिकन फाल्छ भनेर भन्नु
यसलाई अलि व्यवस्था तरिकाले र सरकारले हामीलाई, हामी जस्तो किसानलाई हेरेर मात्रै अनुदान दिनुहोस् न, अरूलाई नदिनुहोस्।
दिनुहोस्। हो, एकदम राम्रो कुरो
जो गर्ने यहाँ आएर हेरेर सम्बन्धित निकायमा बस्ने मान्छेहरूले हामीसँग आएर कुरा बुझेर यहाँ।
हो, एकदमै राम्रो। अब यहाँ तपाईँ त किसान, दक्ष किसान गरेको माटो खेलाइरहनु भएको छ, यहीँ आएर हेरिदिएर नगरपालिका सरहरू माथिबाट आएर यहीँ हेरेर ल गर्नुभएको छ। तपाईँ ल अब तपाईँ ढुक्क किसान हो, तपाईँले पाउनुहुन्छ, के के आशा गर्नुहुन्छ भनेर भन्दै त राम्रो हुन्थ्यो।
अब त्यो त अब कहाँ हामीले भनेर कहाँ नेपाल सरकारले कहाँ दिनुहुन्छ र त्यस्तो हामीले भने जस्तो त कहाँ दिनु।
दिन्छन् कहाँ दिनुहुन्छ र होइन? एकदम भनेपछि अब
यही 70,000 अनुदान पाउनलाई त मैले कति दुःख पाएँ। यो मिलेन कागज, ऊ मिलेन कागज भन्छ।
हो एकदम।
अब एक त अब
ल ल ठिक छ। त्यसो भने मैले अब यहाँको टर्नेल र तरकारीहरू देखाइदिन चाहेँ।
ल हेर्नुहोस्, मैले देखाइदिन्छु र हामीले कुरा गर्छौँ अलिकन यहाँको टर्नेल कति ठुलो छ। ल हेर्नुहोस्, मैले यहाँको ब्याकग्राउन्डमा प्याज यो भइहाल्यो, टर्नेल उहाँसम्म छ। ल देखाइदिएँ मैले ब्याकग्राउन्डमा। ल हेर्नुहोस्, यो टर्नेल उहाँसम्म छ। अब यसरी टर्नेल अब घुमाएँ मैले। ल हेर्नुहोस्, तरकारी र टर्नेल देखाउँदै जान्छ, लास्टसम्म कहाँसम्म देख्नुहुन्छ। ल हेर्नुहोस् टर्नेल। ल हेर्नुहोस्, अब यो तपाईँले टर्नेल र तरकारीहरू अब देखाइदिनुहोस् यिनी। अब यो तरकारी, ल हजुर अगाडि हेर्नुहोस्, यो यिनी बोर्काउली अब कहिले तयार हुन्छ सर?
यो बोरोकाउले अब यही अब लास्ट हो यो। ऊ के गरे अब जाडो मौसम जाने बित्तिकै यो त्यति ऊ हुँदैन, त्यही भए पनि अलिअलि निस्किन्छ यो, सानो सानो, ठुलो हुँदैन आफ्नो सिजनको जस्तो।
यो भित्र जाऊँ न एकचोटि, हामीले यिनी बिरुवा पनि के के छन् त्यो अनुसारले देखाइदिनु न अब मेरा मित्रहरूलाई। अब यो टर्नेलमा ल हेर्नुहोस् है मित्रहरू, म टर्नेल देखाएँ।
यो लौरे सेमी हो।
यो लौरे सेमी लाउनु भयो।
हजुर,
अब यो लौरे सेमी कहिले तयार हुन्छ सर?
यो अब यो वैशाखतिर निस्किन्छ।
वैशाखतिर तयार हुन्छ, निस्किन्छ।
हजुर, यो वैशाखतिर। यो करेला भयो यतातिर, यता जाऊँ यता
ल आउनुहोस्, ल हेर्नुहोस् अघि अब मैले यी देखाउन चाहेँ। ल हेर्नुहोस् मेरा मित्रहरू, टर्नेल अब यो मैले उहाँबाट देखाउँदै आउँदैछु टर्नेल।
भर्खर बिरुवा हो यो।
यो ल हेर्नुहोस् सर, र यो कहाँसम्म छ, ठुलो छ यो टर्नेल। अब यहाँका तरकारी एक लट बेचेको भ्यायो भने सर यो
यो त धेरै लट्ने
भन्नाले अब धेरै लट अब यसमा अहिले उतापट्टि यता करेला आयो भने त ठ्याक्कै सर, यतापट्टि काँक्रा।
यो करेला, यो काँक्रा। हजुर, यो काँक्रा।
अब यो पनि बताइदिनुहोस् ल मेरा मित्रहरूलाई, यो पनि भनिदिनुहोस्।
हजुर, यो काँक्राको बिरुवा हो यो।
यो बिरुवा यता सुन्नुहोस् ल।
हजुर,
अब हजुरले यो धागा के भन्दै हुनुहुन्थ्यो, अब यसैमा गएर फल्ने हुन्,
यो माथि गएर झुन्डिन्छ काँक्रा यसरी।
माथि गएर झुन्डिन्छ, माथि गएर झुन्डिन्छ अरे भन्दा तपाईँलाई टिप्न पनि सजिलो भयो।
हजुर, यसरी यता पनि सजिलो हुन्छ यो काम गर्नको लागि, सजिलोको लागि यो सिस्टमले बनाएको मैले।
अब यो माथि झाल जाँदाखेरि कसरी जान्छ ल भनिदिनु न।
यो यहाँबाट रसी बाँध्ने हो, सिधा बाँध्ने।
अझै अब रसी बाँध्न फाटे फुटे यही खोल्नुहुन्छ क्या? यही
हजुर, यो खोलेर रसी सिधा आउँछ तल, यहाँ तल एउटा रसी बाँधिन्छ, यहाँ माथि जान्छ।
यहाँ बाँधिन्छ, यो माथि जान्छ।
यसरी झुन्डिने हो काँक्रा, झुन्डिने हो माथि।
अनि पनि यिनी काँक्रा पनि सबै यसरी झुन्डिने भए।
हजुर हजुर हजुर, यो फल्ने बेलामा आउनुहोस् न हजुर एकचोटि यहाँ,
आहा है क्या राम्रो, खानाको लागि स्वच्छ पनि राम्रो पनि। ओहो म त आउँछु, के नआउने सर। ल हेर्नुहोस् कि मेरा मित्रहरूलाई भनिदिनु सबैभन्दा राम्रो कसरी काँक्रा खेती गर्ने भनेर।
किनभने यस्तो गऱ्यो भने दाग लाग्दैन काँक्रालाई।
ल हेर्नुहोस् यी, ल हेर्नुहोस् यसरी फलाउने भन्नुभएको छ। अब यो माथि हेर्नुहोस्, मैले देखाइदिएँ, यो माथि गएर झाल जान्छ, झाल गइसकेपछि काँक्राहरू यसमा सब्जीहरू फलेर यसै गरेर झुन्डिन्छ, यसै गरेर। ल हेर्नुहोस्, उहाँले त्यो भन्दै हुनु, त्यही भन्नु खोज्नुभएको।
हजुर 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 हजुर, त्यही झुन्डिने हो यसमा, त्यसको लागि।
ल एकदमै राम्रो। यो भने यो काँक्रै काँक्रा सर, यो सबै काँक्रा।
हजुर, यो सबै काँक्रा हो, यो काँक्रा। हजुर
आहा ल हेर्नुहोस् है कति राम्रो, यहाँ यति मेहनती हुनुहुन्छ, गरे पर नेपालमा पनि छ मेरा मित्रहरू। ल हेर्नुहोस्, उहाँले अब मलेसियामा गएर 3-4 वर्ष बसेर तरकारी खेतीमा अनुभव गरेको भएर त्यही काम गर्दै हुनुहुन्छ। ल अब यो के हो?
हजुर हजुर, यो टमाटर यहाँभित्र मैले ब्रोकाउली खाली ठाउँमा ब्रोकाउली राखेको थिएँ।
यो टमाटर,
यो सेकेन्ड फलको ब्रोकाउली हो यो।
यो सेकेन्ड,
हजुर, फर्स्ट, हजुर, यो फर्स्ट फलर यहाँ आउँथ्यो यो हजुर काटेर बेचेको, यो सेकेन्ड फलरको।
यो फर्स्ट फ्लोरको एकचोटिको यो काटेर बेचिसक्नुभयो, अब सेकेन्डमा भनेपछि फाइदा त रहेछ त,
हजुर, ठिकै छ, यो डबल हुन्छ।
डबल हुन्छ।
हजुर
ल हेर्नुहोस् है मेरा मित्रहरू, बोर्काउलीमा डबल। अब एकचोटिको यहाँ ठुलो यो काटेर यहाँ बेचिसक्नुभयो, त्यसपछि सानो सानो पलाइरहेछ। ल हेर्नुहोस् है, यी सानो कतिवटा, एउटा दुईवटा चारवटा पाँचवटा पलाएको छ सर, पाँचवटा पलाएको छ।
हजुर, पाँचवटा यो धेरै नै राम्रै हुन्छ यस्तो।
भनेपछि यो कुरो पनि भनिदिनुहोस्, यो बोर्काउली फेरि काटिसकेपछि फेरि पलाउँछ?
अब भयो यो दुईचोटि हो, दुईचोटि।
अब भयो लास्ट हो, दुईचोटि हो।
हजुर, दुईचोटि।
ल हेर्नुहोस् है मेरो मित्र, दुईचोटि भन्नुभएको छ, त्यो भएर यति राम्रो।
यो टमाटर
ल टमाटर, ओहो ल हेर्नुहोस्, अब यति माथि माथि टमाटर फलेका छन्।
यो
ल हेर्नुहोस्, टमाटर यहीँ छ, यहीँ बोर्काउली छ। भनेपछि तरकारीमा त फाइदा त रहेछ, नगरेर रहेछ नि मेरो मित्र,
हजुर, गर्न सके राम्रै छ, राम्रै छ गर्न, तर मेहनत बढी चाहिन्छ तरकारी खेतीमा।
राम्रै छ। ल हेर्नुहोस् है मित्रहरू, यति मेहनत त गर्नु पर्यो, विदेशमा पनि त खट्न पर्छ, मेहनत त छ नि।
हजुर, अर्काको देशमा गएर अर्काको हुकुममा चल्नुपर्छ, अर्काको उसमा चल्नुपर्छ, त्योभन्दा त आफ्नै आफ्नै खुसीले काम गर्न पाइयो नि।
ल हेर्नुहोस्, यति राम्रो छ, टमाटर फलेछ। फेरि यता आएर यो बन्दकोपी र टमाटर एकै ठाउँमा, ओहो ल क्या राम्रो।
त बन्दाकोपी टमाटर भित्र खाली ठाउँमा
भनेपछि यो एउटा कुरा यो भनिदिनुहोस्, यो बन्दकोपी अब भन्नाले कहिले यो वैशाखमा भाउ पाइन्छ।
यो वैशाख। हजुर,
ल ठ्याक्कै ल हेर्नुहोस् है, त्यस्तरी मिलाएर लाउनु होला तरकारी।
वैशाख।
अब यो वैशाखमा बेच्ने किसिमले यो फुल यो बन्दकोपी तयार हुँदैछ, त्यतिखेर भाउ राम्रो पाइन्छ।
हजुर, वैशाख।
ल हेर्नुहोस्, अब फेरि कुन तरकारी आयो यो?
यो सेमी हो, अब फुल खेल्दैछ।
सिमी।
यो आउँछ अब यसरी, यसरी आएपछि यहाँ झुन्डिन्छ। यो सेमी यसरी झुन्डिन्छ, यहाँ पनि फल्छ, यता पनि फल्छ, यसको
आहा, ल हेर्नुहोस् है, ल हेर्नुहोस् मेरा मित्रहरूलाई भनिदिनु। भन्नाले हजुरले भनेको यहाँ पनि यसमा पनि फल्दै जान्छ, फेरि यो यसमा आएर यहाँ पनि फल्छ।
फल्दै जान्छ, यता पनि फल्दै जान्छ, यहाँ पनि फल्छ।
ओहो, त्यसो पनि त धेरै फाइदा।
यो सिस्टमले के भने किरा लाग्दैन मेन यसमा, र काम गर्न सजिलो, टिप्न सजिलो।
काम गर्न सजिलो, टिप्न सजिलो, एकदमै राम्रो कुरो।
यसमा यसरी गऱ्यो भने काम गर्न सजिलो।
हेर्नुहोस् है मेरा मित्रहरू, उहाँले यो गरेको अनुभव र गर्नुभएको छ, त्यो भएर उहाँले टर्नलभित्र यो सबै बताउँदै हुनुहुन्छ कस्तो छ भनेर। ल हेर्नुहोस्, गरेको उहाँले देखाउँदै हुनुहुन्छ। तपाईँहरू पनि खाली नबस्नुहोला, यहाँ आएर केही न केही गर्नुहोला। ल हेर्नुहोस्, उहाँले देखाउँदै हुनुहुन्छ। भनेपछि अब यो एरियामा यही तरकारी भयो नि त सर?
हजुर, यो एरियामा यति हो अब तरकारी। उता मैले ड्रागन लगाएको छु यता साइडमा।
उता ड्राइगन लाउँदै हुनुहुन्छ।
हजुर, ड्रागन
एकदमै राम्रो कुरो। यो लाइनमा पनि मेरा मित्रहरूलाई म देखाइदिन चाहेँ।
यो बन्डा हो।
ल हेर्नुहोस्, यतातिर यो बन्दकोपी पनि मैले देखाइदिन चाहेँ। ए थुप्रै छ, ल हेर्नुहोस् उहाँसम्म छ। मैले यो पनि देखाइदिने क्रममा नछुटोस् भनेर देखाइदिएँ। ल हेर्नुहोस्, अनि अब यो तरकारी अन्तर्गत यो हजुरको के बङ्गुर फार्म पनि छ।
हजुर, बुङ्गुर
ल हेर्नुहोस् है, उहाँले तरकारी मात्रै नभएर बङ्गुर फार्म पनि छ। ल हेर्नुहोस् मेरा मित्र, ल यो तरकारी बिरुवा बिक्रीको लागि ल यहाँ यसरी तयार गरेर राख्नुभएको छ।
बिरुवा,
यी बिरुवा पाइन्छ ठ्याक्कै। काँक्रा के के हो सर यो?
यो तोराई हो, यो घेरम्ला हो, उता टमाटर हो, यो फर्सी हो।
टमाटर,
अरू सबै बिक्री भइसक्यो।
फर्सी बिक्री भइसक्यो एकदमै।
अरू करेलाहरू सबै, काँक्राहरू सबै।
ल हेर्नुहोस्, अब तरकारी त यो अन्तर्गत त मैले यी सर देखाइदिएँ। ल हेर्नुहोस्, उहीँसम्म यो अलग आइटम तरकारी यहाँ थुप्रै छ। ल हेर्नुहोस्, अब मैले यहाँको बङ्गुर फार्म पनि छ अरे, मैले यही अन्तर्गत यो पनि देखाइदिएँ। ल हजुरलाई मैले बङ्गुर फार्म पनि उहाँले गरेको भएर ल हेर्नुहोस् कति राम्रोसँग लाएर गर्नुभएको छ, मेहनत एकदम।
यो बुङ्गुर फार्म पनि छ मेरो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यो बङ्गुर कतिवटा बङ्गुर हजुरसित अहिले?
बुङ्गुर मेरो अहिले 12वटा मात्रै।
12वटा।
हजुर,
अनि यत्रो काम गर्न भ्याउनु भएको छ हजुरले?
एकजना मेरो स्टाफ छ नि काम गर्ने।
स्टाफ काम गर्ने एकजनालाई रोजगार दिनुभएको छ?
हजुर, रोजगार दिएछु नि मैले एकजना।
ओहो, त हो, तपाईँ त कम्पनीको मालिक हुनुभयो। अब कर्मचारीहरूलाई यता गर है उता गर है भन्नुहुन्छ।
एकजना। हजुर,
एकदमै राम्रो कुरो। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, कति ठुल्ठुला छन् यिनी। कति कति महिनाको भयो सर?
यो 7 महिनाको।
7 महिनाको।
हजुर,
एकदमै राम्रो कुरो। ल यो पनि मैले यो 6 महिनाको।
यो 6 महिनाको। हजुर,
ल हेर्नुहोस्, एकदमै राम्रो कुरो। एकदमै मेहनती किसान, उहाँले तरकारी बुङ्गुर अब यति राम्रो गर्नुपर्छ।
फेरि यसको मल फेरि तरकारीमा युज गर्न पाइयो, त्यही भएर मैले यो बुङ्गुर फार्म पनि सञ्चालन गरेँ।
यो पाइयो पाइयो, एकदमै एकदमै राम्रो, एकदमै हजुरले भनेको कुरो सही हो, एकदमै राम्रोसँग लाएर गर्नुभएको छ। भनेपछि अब
यो पाउन छ माउ,
यो त बढी ठुलै भयङ्करै देखेँ मैले।
यो माउ हो, पाउन छ।
माउ हो यो, बेहुनी छ, यो बेहुनी छ होइन त, यो माउ हो भनेपछि यसले कतिवटासम्म पाउँछ सर?
हजुर हजुर, ल्याउने। यसले पहिलाचोटि पाउन 10वटा पाएको थियो।
10वटा पायो।
हजुर, यो 114 दिन हो बुङ्गुरको डेट, त्यो भनेपछि 4 महिना समथिङ भनौँ।
कति महिनामा ब्याउँछ? ए 4 महिनामा ब्याउँछ भनेपछि त एकदमै राम्रो कुरो। ल हेर्नुहोस्, अब उहाँले गर्नुभएको छ एकदमै राम्रो। बङ्गुरबाट पनि धेरै फाइदा छ भन्ने मैले सुनेको छु।
हजुर,
र यो बङ्गुर पालनको भिडियो पनि छ मेरा मित्रहरू, मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला। मैले दक्ष किसानलाई मैले एकदमै गराएको छु। ल अब सरले
ड्रागन, उता ड्रागन पनि हेर्नु।
ड्रागन अहिले हामीले हेर्छौँ, अहिले यतिकन यहाँ हजुरसित कुरा गर्छौँ। ल अब यहाँ आएर हजुरले यहीँबाट भनिदिनुहोस्। अब ल अब तरकारी खेती अन्तर्गत मेरा मित्रहरूलाई, विदेश बस्ने मित्रहरूलाई अब यहाँ आइसकेपछि के भन्नुहुन्छ? तरकारी खेती गर्नुहोस्, आउनुहोस्, गर्नुपर्छ, ल भनिदिनुहोस्।
अब मैले के भन्न चाहन्छु भने अब हाम्रो विदेशमा बस्ने साथीहरूलाई अब नेपालमा आएर केही सिप सिकेर आउनुहोस्। उता आएर उताको अब विदेशै बस्न त हामी अब पाइँदैन, उतै अब त्यही 9-10 वर्ष 15 वर्ष धेरै भनेको,
पाइन्न जति त्यही उहाँबाट बुढो भएर आएर पनि त के फाइदा छ र सर?
यहाँ आएर फेरि के गरिन सकिन्न।
तपाईँ टाइममा आएर बिजनेस गर्नुभयो, यी अब यत्रो बनाउनु भएको छ, बङ्गुर फार्म बनाउनु भयो।
हजुर हजुर
अब तपाईँको भविष्यमा चाहिँ नानी बाबुहरू पनि ठुला भएर उनीहरूले पनि गर्न सके, तपाईँले पनि गर्नुहुन्छ।
हजुर,
त हामी उमेर पुगिसकेपछि बुढो भएर मात्रै पनि त आएन नि, उहाँ 400 बस्छ, पैसा बचाएर यहीँ आएर केही गर्नु पर्यो।
केही गर्नु पर्यो, यहाँ आएर आफ्नो देशमा आएर केही गर्नुपर्छ। किसान भनेको ठुलो हो कि, किनभने किसानले उत्पादन गरेर मात्रै बल्ल मान्छेले खान पाउँछ, होइन र?
ठुलो हो, हो एकदमै राम्रो कुरो
त्यही भएर किसान साथीहरूलाई सबैलाई अब राम्रोसँग गर्नु, आत्तिनु हुँदैन। घाटा त खाइन्छ कहिलेकाहीँ, नखाने होइन।
हो हो।
राम्रोसँग गर्नु, आफ्नो देशमा गरे जस्तो हुँदैन विदेशमा, अर्काको उसमा चल्नुपर्छ विदेशमा, आफ्नै देशमा गरेको धेरै राम्रो हो, यही भन्न चाहन्छु मैले सबैलाई।
हो, धेरै राम्रो। भनेपछि आफूले सिप सिकेर आउनुहोस्, यहीँ आएर त्यो सिप लगाउनुहोस्।
हजुर,
भनेपछि नेपालमा पनि प्रशस्त सम्भावना छ।
प्रशस्तमा यही सब्जी खेती मात्रै गर्नु भनेको छैन, अरू कुनै पनि सिप हुन्छ नि त होइन।
सिप अब
सिप भनेको त जे पनि युज, जता पनि काम लाग्ने चिज हो सिप आफ्नो।
आफूले उहाँ सिकेको सिप यहीँ आएर लगाउनुहोस् केही पनि।
हजुर हजुर।
जस्तै तपाईँले मलेसिया कति बस्नुभयो?
तर म 9 वर्ष बसेँ मलेसिया, 9 वर्ष बसेर मैले लगभग 7-8 वर्ष त यही काम गरेँ मैले।
ए तरकारी खेती
हजुर, यही नै काम गरेँ, इलिगल बसेरै बाँकी।
इलिगल भनेपछि यो तरकारी सम्बन्धी त हजुरलाई त पुरा अनुभव छ।
हजुर हजुर, पुरा अनुभव छ। हामी चाइनासँग बस्यो, चाइनाले धेरै कुराहरू सिकायो, चाइनाले धेरै कुरा जानेको पनि रहेछ कि उनीहरूको उसमा लायो भने धेरै कुरा सिक्न पाइने रहेछ।
हो, अब विश्वको चाइना त सबैभन्दा विश्वमा अगाडि पनि त गइसक्यो नि सर, विश्वको सबभन्दा टपमा गइसक्यो भनेपछि त एकदमै राम्रो हो नि।
हजुर
त्यसो भए त्यही भन्न चाहनुभयो, आउनुहोस् सिपेको सिक यहीँ आएर।
हस्, यहीँ आएर प्रयोग गर्नु आफ्नो सिप होइन।
ल हजुरलाई धन्यवाद।
धन्यवाद।